जुन 20-25 जना सबभन्दा बढी कर्जा लिने फर्म या कम्पनी या बिजनेस घरानाको नाउँ उहाँ भनिदियो भने म धन्य हुन्थेँ।
नेपालमा धर्मान्तरणका लागि चाहिँ पैसा आउँछ। अघिल्लो वर्ष मात्रै भर्खरै अमेरिकन संसदमा 100 अर्ब, 100 अर्ब भन्दा 100 मिलियन भनौँ, करिब करिब नेपालको 13 देखि 14 अरब रुपैयाँ नेपालले धर्मान्तरणका नाममा खर्च गर्यो भनेर अमेरिकाको सिनेटमै यो कुरा उठेको छ। र यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्क थ्रोबाट आउँछ। त्यो अनुमान गर्ने भने त्यो नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको नीतिले त्यो कुरा किन रोकेका छैन? भर्खरै एउटा रिपोर्ट के आएको छ भने एउटा HHRD भन्ने एउटा संस्था छ जसले नेपालमा आतङ्कवादीहरूलाई फन्डिङ गर्छ। त्यो संस्थाले मात्र अघिल्लो पटक 1,10,000 अमेरिकन डलर युएस, त्यो पनि युएसआइडीबाट अनुदान प्राप्त गरेको छ।
एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकालिदिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई।
पैसा दियो भने 5 करोडको सम्पत्तिलाई 50 करोड इभ्यालुएसन दिइदिन्छ, त्यही पैसा दिएन भने 10 करोडको सम्पत्तिको 50 लाख पनि इभ्यालुएसन गर्न चाहँदैन। अहिले नयाँ युगमा हामी टेक्निकल युगमा आइसक्यौँ। क्रिप्टो करेन्सीको बारेमा के छ धारणा अनि राष्ट्र ब्याङ्कको या अर्थ मन्त्रालयको? क्रिप्टो करेन्सी त अवैध कारोबार त्यहाँ भइरहेछ, त्यो जब्त पनि हुन्छ। जब्त भएको मनी कहाँ जान्छ? ब्याङ्किङ नेपालमा धेरै ब्याङ्क छ र धेरै ब्याङ्कले पनि काम चल्दैन। जुन मसरुमिङ ब्याङ्कको भएछ, जसले एउटा व्यापारी छ त्यो एउटा ब्याङ्क खोलिहाल्ने।
नेपालमा धर्मान्तरणका लागि चाहिँ पैसा आउँछ। अघिल्लो वर्ष मात्रै भर्खरै अमेरिकन संसदमा 100 अर्ब, 100 अर्ब भन्दा 100 मिलियन भनौँ, करिब करिब नेपालको 13 देखि 14 अरब रुपैयाँ नेपालले धर्मान्तरणका नाममा खर्च गर्यो भनेर अमेरिकाको सिनेटमै यो कुरा उठेको छ। र यो पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्क थ्रोबाट आउँछ। त्यो अनुमान गर्ने भने त्यो नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको नीतिले त्यो कुरा किन रोकेका छैन? भर्खरै एउटा रिपोर्ट के आएको छ भने एउटा HHRD भन्ने एउटा संस्था छ जसले नेपालमा आतङ्कवादीहरूलाई फन्डिङ गर्छ। त्यो संस्थाले मात्र अघिल्लो पटक 1,10,000 अमेरिकन डलर युएस, त्यो पनि युएसआइडीबाट अनुदान प्राप्त गरेको छ। र तिनीहरूले चाहिँ के भने नेपालमा चाहिँ पैसा ल्याउने, नेपालमा खर्च गर्ने, धर्मान्तरण गर्ने अनि नेपाली नै मारिदिने। अनि यो चाहिँ किन रोकिएको छैन? यसको प्रावधान के छ? हैन, विभिन्न किसिम यहाँभन्दा अगाडिको समाज कल्याण परिषदको एउटा रिपोर्ट हेर्नुभयो भने अघिल्लो वर्ष 11 अर्ब पैसा चाहिँ इसाईकरणका लागि नेपालमा आएको छ भने यो चाहिँ के हो त? हाम्रो संविधानले चाहिँ धर्मान्तरण गर्न पाइँदैन भनेको छ नेपालको संविधानले। अब विभिन्न किसिमको हामीले कानुन बनाएका छौँ, ती कानुनले पनि धर्म प्रचार प्रसार गर्यो भने नेपालमा जेल सजायसम्म हुन्छ भनेर हामीले कानुनी व्यवस्था गरेका छौँ। तर अनि यसरी तपाईँको पैसा आउने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको अर्थ मन्त्रालय र नेपाल सरकारका सम्बन्धित निकायहरूले यो काम चाहिँ के गरेको छ, यसको जवाफ चाहिँ हामी माग्छौँ। हामीले छिमेकी राष्ट्रसँग जसरी त्यो त्यहाँको पैसा चाहिँ नेपाल ल्याउने जुन मापदण्ड बनाएका छौँ, हामीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग पनि हिजो यो कुरा राख्यौँ र गभर्नरले गभर्नर स्तरीयबाट नभएर यो मन्त्री स्तरीयबाट चाहिँ सकिन्छ भन्ने करिब करिब धारणा आयो। अब अहिले पनि करिब करिब अब पहिला त 25,000 रहेछ, हिजो मैले 50,000 भनेर पहिला त 25,000 भन्दा बढी क्यारियन गर्न नपाउने भनेको रहेछ। अहिले चाहिँ तपाईँको आइसकेपछि 5,000 अमेरिकन डलर भनेपछि नेपालको करिब करिब त्यही 5 लाख भनौँ न, त्यही रेन्जमा अहिले ल्याउन पाउँछ भन्ने भयो हिजो। तर त्यो पनि 100 रुपैयाँको नोट बराबर र त्यहाँभन्दा मुनि मात्र नेपालमा ल्याउन पाइने व्यवस्था भयो। अब विशेष गरेर भारतबाट नेपाल आउने पैसाको कुरा गर्दैछौँ हामी। अब त्यो पैसा 100 रुपियाँको नोट यदि 5 लाख मान्छेले कसैले ल्याउन चाह्यो भने अब एक झोला मात्र होइन, एक बोरा पैसा ल्याएर आउनु पर्यो। होइन, यो समस्याको समाधान चाहिँ अर्थमन्त्रीजीले कसरी गर्नुहुन्छ? किनभने देशको इकोनोमी त चलायमान गर्नु पर्यो। र फेरि अर्को एउटा चाहिँ के छ भने जस्तो यदि पैसा त्यो ल्याउन सक्दैन भने एटिएम चाहिँ यहाँ सीमित ब्याङ्कहरू जस्तै पन्जाब नेसनल ब्याङ्कको र एभरेस्ट ब्याङ्कको जोइन्ट भेन्चर छ, अनि उनीहरूको एटिएमले काम गर्छ। एसबिआई भन्ने नेपालको ब्याङ्क होइन, यो भारतको ब्याङ्क हो, त्यो भए पनि उसको ब्रान्चहरूले पनि काम गर्छ एटिएम, तर अन्य ब्याङ्कका एटिएमहरूले नेपालमा काम गर्दैनन्। अब त्यो भएपछि नेपालमा पैसा आउने प्रक्रिया रोकियो। यो चाहिँ किन नखुलाउने र यो किन यस्तो समस्या आइपर्यो, यसलाई चाहिँ कसरी निराकरण गर्ने, यो प्रश्न चाहिँ मेरो अर्थमन्त्रीज्यूलाई छ। र यो
जस्तै ब्याङ्कर र व्यवसायी एउटै हुनु हुँदैन, तर नेपालको अधिकांश ब्याङ्कर सबै व्यवसायी हुन्। त्यस कारण त्यो पैसा व्यवसायीले चलाइरहेछ कि ब्याङ्कमा छ, त्यो ग्रे एरिया छ, त्यसको मोनिटरिङ राष्ट्र ब्याङ्कले गरिरहेको छैन, राम्रोसित गर्न पाइरहेको छैन।
दोस्रो, जहाँसम्म जुन हाम्रो प्रोडक्टिभ सेक्टरमा छ त्यहाँ ऋण प्रवाह गरिँदैन। जस्तै म तिनवटामा ब्याङ्क यहाँ मैले सभापति मार्फत राष्ट्र ब्याङ्कको गभर्नरसँग सोध्न चाहन्छु कि प्रोडक्टिभ सेक्टर तिनवटा छ, एग्रिकल्चर, हाइड्रो पावर र पर्यटन, जसबाट नेपालमा रेभेन्यू जेनेरेट हुनसक्छ, त्यसमा कर्जा कति फ्लो भएछ। तेस्रो कुरा तपाईँलाई बताउँछु, एउटा एउटा घरानालाई 60 अरब 80 अरब अनि कर्जा प्रवाह भएछ र धितो एकदम कम असर राखिएको हुन्छ। किसानलाई, मेरै गाउँमा एउटा वाणिज्य ब्याङ्क छ, अनि सरकारी ब्याङ्क नै छ, 5 लाख रुपियाँ लिनलाई उसले 6 महिना तारिक दिनुपर्छ, उसको एक दुई जोर जुत्ता चप्पल पनि बिग्रे पनि दिँदैन। तर त्यही व्यवसायीले अर्बौँ अर्बौँ ऋण लिँदाखेरि धितो के कहीँ बगर राखिदिन्छ, कहीँ खुला राखिदिन्छ, कहीँ पर्ती राखिदिन्छ। यो प्रवृत्तिले कहाँ हुन्छ? किनकि आजको दिनमा मैले के आग्रह गर्न चाहन्छु, संयोगले प्रधानमन्त्री अर्थमन्त्रीजी पनि हुनुहुन्छ, यदि सहकारी पछि कुनै फिल्ड खतरामा छ भने त्यो ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङको आज 10 वर्षपछि 20 वर्षपछि मेरो कुरा गलत होस्, नाश हुन्छ। नाश के हुन्छ कि जति ब्याङ्कर छ, जति उनीहरू व्यापारी छ, मिलोमतोमा कर्जा प्रवाह गर्छ, मिलोमतोमा कम धितो राखेर बढी कर्जा प्रवाह गरेको छ, यसको लेखाजोखा अडिट कसले गर्ने? दोस्रो कुरा, अहिले नयाँ युगमा हामी टेक्निकल युगमा आइसक्यौँ। क्रिप्टो करेन्सीको बारेमा के छ धारणा अनि राष्ट्र ब्याङ्कको या अर्थ मन्त्रालयको? क्रिप्टो करेन्सी त अवैध कारोबार त्यहाँ भइरहेछ, त्यो जब्त पनि हुन्छ, जब्त भएको मनी कहाँ जान्छ?
जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भए फेरि बाहिरबाट ल्याउने त अब कानुनभन्दा बाहिर जाने कुरो भएन। त्यसमा नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेर पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यस्तो पैसा एकचोटि नेपालमा यहीँ नेपालभित्र भएको पैसा उत्पादन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा म राष्ट्र ब्याङ्कको कार्यकारीज्यूलाई भने, अब मैले त ब्याङ्कको विषयमा मैले धेरैचोटि यहाँहरूलाई भनेको छु, मैले पहिला हाम्रो चाहिँ गभर्नरज्यूलाई पनि भनेको छु, त्यो बेला सायद तपाईँ नै आउनु भएको थियो होला, अहिले नयाँ आउनु भएको त त्यति कुरा हुनुभएको छैन, अस्ति एउटा मिटिङ भयो। यो ब्याङ्कहरूलाई अलिकति व्यापारीहरूलाई अथवा जुनै व्यवसायीहरूलाई चाहे जुनसुकै ऋण लिएको व्यक्तिलाई अब उहाँहरूले लिनेसम्म उठाएको छ, उठाएको छ, तर्साएको छ, अब ब्याज उठाएको छ, 6 महिना 3 महिनामा सारा सबै पैसा उठाएर ब्याङ्कले पैसा टक्क चाहिँ त्यहाँ थन्क्याएर राखेको छ। अब उसले लगानी छिट्टिकनी गरेको छैन। त्यो व्यक्तिको सम्पत्ति सबै ब्याङ्कमा रोकामा बसिरहेछ। यस्तो खालकोलाई चाहिँ अर्थमन्त्रीज्यूले बसेर गभर्नरलाई राखेर ब्याङ्क एसोसिएसनको चाहिँ अध्यक्षसहित राखेर ब्याङ्कको चाहिँ अध्यक्षहरूलाई राखेर यसलाई कसरी यो चाहिँ अब फेरि चाहिँ एउटा लगानी गराएर उठाउने, उसलाई चल्ती कसरी गर्ने दिने, व्यवसायी व्यापारी कर्मचारी हरेकले ऋण लिएछ, कर्मचारीले छोराछोरीको चाहिँ पढाउन विदेश पढाउन लागि लोन लिएरै पठाएको छ, यहाँ डक्टर पढाउनलाई चाहिँ ब्याङ्कबाट लोन लिएरै पढाएको छ। अलिक बाँधिएको जस्तो लागेछ अर्थमन्त्रीज्यू। यसलाई अलिकति यहाँको पालोमा मैले यहाँलाई निवेदन पनि गरेँ, यो अलिकति यसपालि यस्तो तरिकाको कुराहरूमा अलिकति यहाँले चाहिँ यसो यसलाई अलिक खुकुलो तरिकाको पारिदिनुहोस् भन्ने मेरो अर्थमन्त्रीज्यूलाई पनि मैले निवेदन गरेँ। हाम्रो समितिले पनि यस्तो कुराहरू हामीले जनताको लागि हामीले यो अर्थ समिति जनताकै लागि बसे र व्यवहारिकताहरू सबै मिलाउन सक्यो भने कसरी शान्ति पाउँछ देशले र कसरी चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्नुहोस् सुखी नेपाल समृद्धि नेपाल कसरी बनाउने। यो बेलामा यत्रो दुईवटा सरकार ठुल्ठुलो देशको चाहिँ पार्टी, नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, यो पार्टीहरू बसेर यो केही कामहरू गर्नु सकेन भने मैले अस्ति पनि भनेको थिएँ, यो अरूले फाइदा लिन्छ है, यो ठुलो दुईवटा पार्टीको अरूले फाइदा लिनु सक्छ, नेकपा माओवादी जस्तो पार्टी, अरू पार्टीले फाइदा लिनु सक्छ। यही पार्टीहरूले यही सरकारले राम्रो जनताको लागि तलदेखि माथिसम्म लागि अगाडि गर्नुपर्छ भन्ने मेरो राजनीतिक दलका आदरणीय उपेन्द्र दाई भयो, प्रसामान भयो हाम्रो अर्थमन्त्रीज्यू उज्यूलाई, र हामीले कसरी जनतालाई हामीले चाहिँ सुविधा दिने, यो सुविधाको लागि यो अर्थमन्त्रालयले अलिकति केही अर्थमन्त्रालय अर्थ समितिले अलिक बल गरिदिनुहोस्